ल है बुनिया खाम है। कसलाई कसलाई मनपर्छ बुनिया? मलाई चाहिँ साह्रै मनपर्छ है। मलाई भन्दा नि मलाई त मनपर्छ पर्छ, इभन मेरो बच्चाहरूलाई मनपर्छ क्या। उनीहरू बुनिया भनेपछि ओमा यति खुसी हुन्छन् नि। आज म चाहिँ बुनिया बनाउँदैछु है, बच्चाहरूको लागि हो, त्यही भएर मैले धेरै लिँदिनँ, थोरै मात्रै बनाएको छु। हेर्न सक्नुहुन्छ यो चाहिँ बेसन हो। हजुरहरूले आफ्नो आवश्यकता अनुसार बेसन लिन सक्नुहुन्छ नि। यहाँ चाहिँ मैले 4-5 चम्चा नि खासै ठुलो छैन, सानो सानो छ। त्यो चाहिँ मैले छानेर उनेर सबै ठिक्क पारेर राखेको थिएँ डिब्बामा, त्यही बेसन हो। दुईजना बच्चालाई अलिकति त बनाइदिनु पऱ्यो नि त। अब यसमा चाहिँ मैले चाहिँ सिम्पल बनाउँछु, केही पनि हाल्दैन। पानी राखेँ, त्यसपछि यसलाई मिक्स गर्नु पऱ्यो। यो चाहिँ डल्लो फुट्ने गरी गराउनुपर्छ है, यसमा चाहिँ डल्लो हुनु हुँदैन। म चाहिँ पानी अलिकता धेरै एकदम पातलो पनि होइन, एकदम बाक्लो पनि होइन कि ठ्याक्कै झाँझरमा टक्क टक्क भएर झर्न सकोस्। कलरको लागि मैले थोरै फुड कलर लिएको छु। अब खाना त हुँदो रहेछ, त्यही पनि फुड कलर भयो थोरै मात्रै, यसो हेर्दाखेरि वाह लागोस् न भनेर चाहिँ मैले थोरै फुड कलर लिएको छु। अब चाहिँ यता चाहिँ कराही तताउँदैछु, त्यसको साथसाथै यता चास्नी बनाउनु पर्यो। सँगसँगै बसाल्नु पर्यो नि त, फेरि छुट्टै राख्दाखेरि फेरि सुकेर साह्रो हुन्छ। यहाँ चाहिँ मैले थोरै पानी लिएँ, धेरै छैन थोरै नै छ पानी। यो सानो भाँडा भएको भएर अलिक धेरै देखिएको छ। यहाँ चाहिँ मैले तेल राखेँ, दुवैतिर एकैचोटि गर्छु नि त, सजिलो हुन्छ, एकैचोटि भइहाल्छ। यहाँ चाहिँ चिनी चाहिँ मैले धेरै लिँदिनँ, एकदम टन्नै बुढाउँदिनँ मैले, किनभने बच्चाहरूको लागि हो। त्यही भएर अलिकता चिनी, बजारमा त पुरा चिनीको घोलमै बुढाएर निकाल्छ नि त। यो चाहिँ ल्वाङ सुकमेलको धुलो है, मैले चाहिँ अलरेडी पहिल्यै पिसेर राखेको हुन्छु, यो चाहिँ त्यही हो। अब यहाँ चाहिँ यो चास्नी पाक्नको लागि मैले छोडिदिन्छु, सानो आगो बनाएर। यो चाहिँ मैले चास्नी यता पाक्दैछ, अब यता तेल पाकिसक्यो। यो चाहिँ अब पुरी छान्ने सानो हो, किनभने अब थोरैको लागि त कता ठुलो खोज्न जाने र, त्यही भएर यसैले नि अब काम चलाउ त हो नि। यो चाहिँ हेर्नु सक्नुहुन्छ कस्तो मजाले झरेको थियो, थोरै थोरै बनाएको के, त्यो उनी सानो थियो त्यही भएर थोरै थोरै बनाएको, तर राम्रो भए झरेको थियो। त्यसबाट पनि यसमा राखेर अनि यसरी हल्लाइदिनु भने मजाले झर्छ, हेर्न सक्नुहुन्छ। अब यसलाई चलाइदिने, यसलाई धेरै पकाउनु पर्दैन, तातो तेल छ भने उत्तिखेरै भइहाल्छ क्या। यता चास्नी पाक्दैछ, पाकिसक्यो नि त। मेरो त्यो यसको सानो सानो प्वाल भएको भएर अलि सानो सानै भएको छ है, त्यसको अलिक ठुल्ठुलो हुने भने अलिक ठुलो हुन्छ क्या अरे, अनि सानो भएको भएर सानो भएको चाहिँ यता चास्नी चाहिँ त्यति भइसकेको चाहिँ अझै त्यस्तो बाक्लो त भएको छैन, तर पनि अलिअलि भएको छ। मैले चाहिँ बच्चाहरूको लागि भएर त्यति धेरै पकाउँदिनँ, किनकि मैले अलरेडी चिनी पनि थोरै राखेको छु। हेर्नु यहाँ यस्तो भइसकेको छ। अब यसलाई चाहिँ चास्नीमा राख्नु पर्यो। चास्नी पाकिरहेको छ अझै। यो चाहिँ सेलाउन दिनुपर्ने हो कि मैले चाहिँ भइसकेको चाहिँ सेलाइसक्यो, एकछिनमा राखेको थिएँ। अनि यसरी मैले राखिदिएँ चास्नीमा। सानो सानो भएको त्यो झान्द्रो सानो भएर सानो सानो भएको थियो। अब सबै राखेर अनि मैले सर्लक्क चलाइदिन्छु, भइहाल्यो। गुलियो लागे त भयो नि त बच्चाहरूको लागि, एकदम चिनीमै डुबाएको खाना दिनुभन्दा हल्का हेल्दी हुन्छ, सुगर कम यसमा। त्यस्तो धेरै गुलियो चाहिँ लाग्दैन, ठ्याक्क बाहिर बाहिर मात्र लागेको हुन्छ कि यो बच्चाहरूलाई एकदम राम्रो हुन्छ कि खाना दिनुको लागि, किनभने बच्चाहरूले गुलियो खान खोज्छ नि त, एकदम धेरै त्यो गुलियोमै पुरा बाक्लो चास्नी बनाएर दिनुभन्दा यसरी दिँदा चाहिँ हेल्दी पनि भयो अनि उनीहरूलाई पनि राम्रो लाग्यो। मैले चाहिँ राम्रोसँग सबैतिर चलाइदिएको थिएँ। अब यसरी सेलाउन एकछिन छोडिदिने, राखिदिएँ मैले। ल बाई, मेरो बुनिया पाक्यो है त।